नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म काँडाघारी सनसिटी चोकसँगै रहेको भिमेश्वर एकेडेमीको प्राङ्गणमा रहेको छु र आज भिमेश्वर एकेडेमीले हरितालिका तिजको अवसर पारेर इन्टर क्लास डान्स कम्पिटिसन, विशेष गरी तिज गीत नृत्यलाई लिएर प्रतियोगिता सम्पन्न गरिसकेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ भिमेश्वर एकेडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमृत सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
आज कार्यक्रम चाहिँ सकिसकेको छ। यो विशेष गरी नेपाली महिलाहरूको विशेष चाडको रूपमा विद्यालयले प्रत्येक वर्ष सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने गर्दछ, जस अन्तर्गत चाहिँ हरेक बालबालिकाहरूले तिज गीतको लागि स्पेसल फोकस गरेर तिज गीतमा चाहिँ नृत्य प्रतियोगिता आयोजना गर्ने सन्दर्भमा यसपालिको पनि यो संस्करण चाहिँ हामीले आयोजना गरेका छौँ।
विशेष आकर्षणहरू के के थिए सर आजको कार्यक्रमलाई केन्द्रित गरेर कुराकानी गर्दा?
यसमा चाहिँ गीतको बोलले जुन खालको सन्देशहरू प्रवाह गरेको छ, विशेष गरी साना बालबच्चाहरूले पनि हाम्रो नेपाली संस्कृतिसँग रमाउने र हामीले पनि हाम्रा चाडबाडहरू र हाम्रा पुर्खाहरूले चलाउँदै आएका जुन खालको रीति संस्कारहरू छन् त्यसलाई हामीले पनि जगेर्ना गर्नुपर्छ भन्ने खालको जुन खालको एउटा सन्देश बालबालिकाहरूले नृत्य मार्फत दिन चाहे, त्यो चाहिँ आजको विशेष खालको आकर्षण रहेको थियो।
समग्रतालाई हेर्दा आजको कार्यक्रम कस्तो रह्यो सर?
आज कार्यक्रम चाहिँ हामीले जुन रूपमा बच्चाहरूको उत्साहपूर्वक यो चाहिँ कक्षागत नृत्य हो, इन्टर क्लास डान्स कम्पिटिसन भन्ने बित्तिकै हरेक कक्षाका भाइ बहिनीहरूले समूहगत रूपमा र एकल रूपमा पनि प्रस्तुतिहरू दिन सक्थे, तर विशेष गरी आज चाहिँ सामूहिक रूपमा तिजको प्रतियोगिता रहेको हुनाले सामूहिक नृत्य प्रस्तुत गरेका छन्, जसमा पनि हाम्रो यसका ड्रेसहरूको कुराहरू हेर्ने हो भने, वेशभूषा श्रृङ्गारलाई हेर्ने हो भने चाहिँ टिपिकल नेपाली संस्कृति, हाम्रो चाहिँ चाडपर्व, हाम्रो रीतिरिवाज र वेशभूषालाई सुहाउने खालको विशेष गरी फरिया चोलीमा उहाँले नृत्य प्रस्तुत गरे, जसले गर्दा नेपाल र नेपालीको पहिचान अनि विशेष गरी तिजको पहिचानलाई चाहिँ यसले झल्काउँछ भन्ने कुरालाई पनि विशेष पुष्टि गरेको छ।
कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभयो, को को आउनुभयो सर?
कार्यक्रममा विशेष गरी मैले निम्त्याएका केही साथीहरू आउनुभएको थियो, जस्तो नेसनल प्यासन प्रदेश नम्बर 3 को उपाध्यक्ष प्रकाश चन्द्र खड्का, यसै गरी कागेश्वरी मनोहर नगरका कोषाध्यक्ष प्रेम सर लगायत अन्य विद्यालयका साथीहरू आउनुभएको थियो। उहाँहरूलाई मैले विशेष कार्यक्रमको बारेमा इन्फर्मेसन गराएँ, तथापि उहाँहरूको आफ्नो व्यस्तता कारणले केही समय अगाडि नै उहाँहरू जानुभएको थियो। तर अन्य विद्यालयमा पनि यस्तै खालको कार्यक्रम रहेको हुनाले गर्दाखेरि सबै साथीहरूको त्यत्तिकै बाक्लो उपस्थिति रहन सकेन। तथापि पनि जुन खालको उद्देश्यले विद्यालयले आयोजना गर्यो, विद्यार्थीहरू अभिभावकहरूको चाहिँ राम्रै बाक्लो उपस्थिति रहेको थियो।
कार्यक्रमको समयावधि कति थियो?
कार्यक्रमको समाधि हामीले ठिक 2 घन्टाको समय तोकेका थियौँ। 1 बजे सुरुवात गर्ने र 3 बजे यसलाई समापन गर्ने नै भनेको थियो। विशेष आज दर खाने दिन महिला साथीहरू, कर्मचारीहरू पनि आफ्नो माइती घर पुग्नुपर्ने, बालबच्चाहरू लिएर जानुपर्ने, अभिभावकजीहरूले पनि आफ्नो बालबच्चाहरू लिएर घर पुग्नुपर्ने अथवा माइती पुग्नुपर्ने भएको कारणले गर्दा पनि समयलाई हामीले अत्यन्तै आज विशेष ख्याल गरेका थियौँ र त्यसअनुसार हामीले कार्यक्रम पनि 3 बजे नै समापन गऱ्यौँ।
अब तिज नृत्य प्रतियोगिता सम्पन्न भइसकेको छ, जो विजयी हुनुहुन्छ विद्यार्थी अथवा टिमलाई कसरी पुरस्कृत गर्नुभयो यहाँहरूले?
नृत्यको हामीले जजमेन्ट टिम बाहिरबाट बोलाएको थियौँ। विशेष गरी विद्यालयमा हाम्रो कोरियोग्राफर हुनुहुन्छ बालमुकुन्द प्रजापतिजी, उहाँ निकै सिनियर कोरियोग्राफर, तथापि पनि उहाँले नै सिकाएको नृत्यहरूमा आफैले निर्णय गर्दाखेरि अलिक असजिलो हुन्छ भन्ने ढङ्गले उहाँले चाहिँ विशेष बाहिरी जजहरू बोलाउनु भयो। अतिथि गेस्टको रूपमा उहाँलाई हामीले निमन्त्रण गरायौँ निर्णायकहरू, र उहाँहरूको निर्णयअनुसार चाहिँ विभिन्न विधामा उहाँहरू पारङ्गत भइसकेका, जस्तो दीपक बज्राचार्य हुनुहुन्थ्यो एकजना, यसै गरी अर्को चाहिँ प्रवीण विष्ट हुनुहुन्थ्यो। उहाँहरूको निर्णयले पक्कै पनि बच्चाहरू उत्साहित भए, खुसी भए, जसले जुन खालको प्रस्तुति दिनुपर्ने थियो त्यो खालको प्रस्तुति भएको कारणले पनि उहाँहरूको निर्णयमा बच्चाहरूले सन्तुष्टि जनाएका छन्।
कसरी पुरस्कृत भएको थियो?
पुरस्कारको रूपमा चाहिँ हामीले विशेष गरी बच्चाहरूलाई सामूहिक रूपमा समूह पुरस्कृत गऱ्यौँ, जसमा विद्यार्थीको निम्ति चाहिने आवश्यक शैक्षिक पुरस्कारहरू, विशेष गरी मेडल र स्टेसनरीका सामान लगायत प्रमाणपत्र हामीले वितरण गऱ्यौँ, जसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ सामूहिक रूपमा यसले हाम्रो अस्तित्व र हामीले आफ्नो ओनरसिप फिल गऱ्यौँ भन्ने खालको पनि बुझाइ छ बच्चाहरूमा।
विद्यालय स्तरमा विशेष गरी तिजको महत्त्व चाहिँ के पाउनुहुन्छ यहाँ?
अब तिजमा योभन्दा 2-4 वर्ष अगाडिसम्म हेर्दाखेरि खास खालको तिजको प्रतियोगिता अथवा तिजका कार्यक्रम चाहिँ समग्र समाजका केही घर परिवार अथवा केही पार्टी प्यालेसहरूमा केही खालको सङ्घ संस्थाले मात्र आयोजना गर्ने गर्थ्यो भने अहिले चाहिँ निजी विद्यालयहरूले पनि यो हामी सबैको ओनरसिपमा हुने कार्यक्रम हो, अर्थात् यो समुदाय हाम्रो विद्यालयसँग पनि जोडिएको छ। सामाजिक स्थल भएको कारणले गर्दाखेरि हाम्रा अभिभावकहरू, हाम्रा बालबच्चाहरू र हाम्रा शिक्षक कर्मचारीहरू सबैलाई हाम्रो सामूहिक चाडपर्वको नेपाली कल्चरको बारेमा उहाँलाई पनि जानकारी गराउनुपर्छ र उहाँहरू पनि यसमा सामूहिक रूपमा सहभागी हुनुपर्छ भन्ने उद्देश्यले आजको कार्यक्रम सँगसँगै विद्यालयले हिजो चाहिँ दर खाने कार्यक्रमको आयोजना गराएको थियो। त्यसले हामीले स्टाफ विद्यार्थीहरू सबैलाई हामीले त्यो दर कार्यक्रममा सहभागी गरायौँ र उहाँले त्यसमा पनि आफ्ना दरका कार्यक्रमहरूमा चाहिँ सुख दुःखका कुराहरू, आफ्ना प्रोफेसनल कुराहरू, कतिपय रीतिरिवाज, धर्म संस्कृतिका कुराहरू उहाँले साटसाट गर्नुभयो। आजको यो कार्यक्रमले निजी विद्यालयले पनि सांस्कृतिक क्षेत्रमा एक खालको एक फर्को अगाडि मारेको छ है। संस्कृतिलाई जगेर्ना गर्ने कुरामा आधुनिकतातर्फ मात्र होइन, पौराणिक र परापूर्व कालदेखि चल्दै आएका हाम्रो कला संस्कृतिहरूलाई चाहिँ विशेष निजी विद्यालयहरूले पनि जोड दिन्छ भन्ने उद्देश्य यो सामूहिक रूपमा हाम्रो समाजलाई, समग्रमा राष्ट्रलाई र हाम्रो साना साना भाइ बहिनीहरूको दिमागमा पनि हाम्रो संस्कृति सम्बन्धी चाहिँ जानकारी गराउने, उहाँहरूले यो कुरालाई निरन्तर रूपमा चाहिँ फलोअप गरिरहन सक्नुहोस् भन्ने उद्देश्यले यो सांस्कृतिक कार्यक्रमहरू हामीले आयोजना गर्ने गर्दछौँ।
अब यो यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई? के ठान्नुहुन्छ यहाँ?
अब होइन, यस्तो कार्यक्रमहरू हामीले आयोजना गर्न सकेनौँ भने जस्तो अहिले पनि 500-700 बच्चाहरू मेरो विद्यालयमा अध्ययनरत छात्र छात्राहरू छन्, उनीहरूलाई यस्ता खालका हाम्रो नेपाली संस्कृति, नेपालीको पहिचानको बारेमा जुन खालको कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गर्छौँ, त्यो खालको हामीले कार्यक्रममा आयोजना गरेनौँ भने हाम्रो कला संस्कृति के हो अथवा हाम्रो धर्म संस्कृति के हो, तिज भनेको के हो, दसैँ भनेको के हो, अथवा फादर्स डे भनेको के हो, अथवा मदर्स डे भनेको के हो लगायतका कुराहरू बिस्तारै लोप हुँदै जान्छन्। भनेको हाम्रो नेपाली संस्कृति र पहिचानलाई पश्चिमा संस्कृतिहरूले बढी हडप्ने चलन छ अहिले। विशेष गरी चाहिँ अब अलिकति छोटा कपडाहरूमा नाच्ने अथवा अलिकति आधुनिक पप ऱ्याप गीतहरूमा नाच्ने, इङ्ग्लिस गीतहरूमा मात्रै नाच्ने, जसले गर्दा नेपाली गीतका परम्परा, नेपाली गीतको मर्महरू बिर्सिसकेका छन् बालबच्चाहरूले। यो कुरालाई मुख्य रूपमा जगेर्ना गर्नको निम्ति पनि यस्ता खालका तिज लगायत अन्य विविध खालका नेपाली संस्कृतिको पहिचान झल्काउने खालका हाम्रो रीतिरिवाजका कार्यक्रमहरू आयोजना गर्नुपर्छ भन्ने उद्देश्यले यो विद्यालय चाहिँ हरेक वर्ष, यसपटक मात्र होइन, करिब यो 5औं संस्करण भइसक्यो होला, तिजको ठिक अघिल्लो दिन हामीले यस्ता तिज नृत्य प्रतियोगिता आयोजना गर्ने गर्दछौँ। यसले गर्दा समग्रमा अभिभावकहरूलाई पनि एक खालको छाप परिसकेको छ, बालबच्चाहरूलाई छाप परिसकेको छ, कर्मचारीहरूलाई छाप परिसकेको छ। विद्यालयले हाम्रो हरेक खालको ओकेजनहरूमा हामीलाई पनि सामूहिक रूपमा प्रतिनिधित्व गराउँछ भन्ने खालको भावना चाहिँ हामीले अभिव्यक्ति गर्ने गरेका छौँ।
अब के योजना के छ? विशेष गरी भिमेश्वर एकेडेमीले के के कुराहरूलाई जोड दिँदैछ?
अब हामी अहिले चाहिँ यो शिक्षालय भएको कारणले गर्दाखेरि यो अतिरिक्त क्रियाकलाप अन्तर्गत एउटा माध्यम हो बच्चाहरूलाई अगाडि बढाउने, फर्को चढाउने अथवा इसिएको सेक्टरबाट पनि बालबच्चाहरूलाई भोलिको दिनमा आफूले गरेका कतिपय कामहरूलाई कोरा किताबी ज्ञानबाट मात्र होइन अथवा लेख्ने र पढ्ने घोक्ने मात्र होइन, यसले चाहिँ हामीले अन्य विधामा पनि ट्यालेन्ट हुन सक्यौँ भने हामी अब समाजलाई अगाडि बढाउन सक्छौँ अथवा हामी त्यो क्षेत्रबाट पनि हामीले अगाडि बढाएर आफ्नो जीवनलाई सञ्चालन गर्न सक्छौँ भन्ने उद्देश्यको साथ पनि अबको शिक्षा जरुरी छ। त्यो भनेको प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षालाई पनि अहिले नेपाल सरकारको नर्म्सले बिस्तारै बिस्तारै जोड्दै प्राविधिक शिक्षा पनि साथमा हुनुपर्छ, अनि मात्रै बालबच्चाहरू चाहिँ किताबबाट मात्रै होइन अन्य विधाबाट पनि अगाडि बढ्न सक्छन्, उनीहरूले आफ्नो खुट्टामा उभिन सक्छन् भन्ने खालको जुन व्यवहारिक शिक्षाको कुराहरू गरेको छ, यसलाई हामीले विशेष महत्त्व दिएका छौँ। यसै सन्दर्भमा विद्यालयले यस्ता थुप्रै कार्यक्रमहरू आयोजना गर्छ। जस्तो सरस्वती पूजाको दिनमा पनि खालको विशेष अतिरिक्त कार्यक्रम हामीले सञ्चालन गर्छौँ। यसै गरी यो तिजको बारेमा भयो, नयाँ वर्षको बारेमा भयो, दसैँको कार्यक्रमहरू भए, सँगसँगै यो विद्यालयले चाहिँ आफ्नो नृत्य र कबड्डी अतिरिक्त विधामा यो हाम्रो स्कुलको पहिचान हो। अस्ति भर्खरै मात्र पनि हाम्रो विद्यालयका भाइ बहिनीहरूले अन्तर्राष्ट्रिय अवार्डहरू एचिभ गरेर आए कबड्डीमा बोइजतर्फ। त्यस्तै गरी अब हामी यसै सङ्घारमा जोडेर आगामी मङ्सिर महिनामा कबड्डी प्रतियोगिता आयोजना गर्दैछौँ। यो चाहिँ विशेष स्कुलको आयोजनामा हुन्छ, त्यो उपत्यका व्यापी अन्तर्विद्यालय स्तरीय हुनेछ। त्यो चाहिँ अलिकति ठुलो कार्यक्रम हो। त्यसमा पनि हामीले छात्र छात्राहरूको अतिरिक्त सिपलाई प्रदर्शन गर्ने, सांस्कृतिक क्षेत्रमा त्यसरी प्रदर्शन गर्ने नृत्यतर्फ, यसरी हामीले गायनतर्फ पनि गायन प्रतियोगिता गर्छौँ। बच्चाहरूमा खालेर आएका कला क्षमताहरू, सिप चाहिँ हरेक बच्चाले आफसे आफ मरेर नजाओस्, उसले अन्य कुराहरूबाट जस्तो थप कुराहरूबाट पनि उसलाई मोटिभेट गर्न सकियोस् र भोलिको दिनमा पढेर मात्रै खान सकिएन भने पनि अथवा लेखेर ग्रेड सिट बेचेर अथवा उहाँ आफ्नो स्किलले मात्रै देखाउन सकिएन भने पनि थप अतिरिक्त स्किलबाट मार्केटमा बिक्न सकियोस्, एउटा न एउटा विधाबाट चाहिँ देशमा समाजमा आफूलाई अगाडि बढाउन सकियोस् भन्ने उद्देश्यले शिक्षालाई प्राविधिक र शैक्षिक दुवै पक्षमा जोड्ने यो स्कुलको जुन अभियान हो, यो अभियानमा हामी निरन्तर अघि बढिरहेको छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब अन्तमा शिक्षा सबैको लागि अनिवार्य छ। शिक्षा चाहिँ कक्षा कोठाभित्र आएर शिक्षकले दिएको होमवर्क गर्ने मात्रै अथवा विद्यालयले बनाएको डायरी पल्टाएर बस्ने मात्रै शिक्षा होइन। शिक्षा भनेको चाहिँ समग्रमा व्यवहारमा परिवर्तन हुन जरुरी छ, हाम्रो संस्कारमा परिवर्तन हुन जरुरी छ, आचरणमा परिवर्तन हुन जरुरी छ। शिक्षा भनेको आचरण हो, संस्कार हो, संस्कृति हो, त्यसले हाम्रो व्यवहारलाई पुष्ट्याइ गर्दछ। हरेक बालबालिकाहरू कुन संस्कारबाट हुर्केका छन्, कस्तो संस्कृतिबाट अगाडि बढिरहेका छन् भन्ने कुरो उनीहरूको व्यवहारले देखाउने गर्छ। त्यसकारण व्यवहारिक शिक्षामा विशेष जोड दिनु जरुरी छ। व्यवहारिक शिक्षा दिने क्रममा मलाई लाग्छ उपत्यकाभित्रमा यो स्कुल एउटा नमुना स्कुलको रूपमा अगाडि बढिरहेको छ, जसले गर्दा सांस्कृतिक रूपले अगाडि बढाउने, अतिरिक्त कुराहरूबाट अगाडि बढाउने, शैक्षिक रूपले अगाडि बढाउने, उनीहरूसँग रहेका स्वतःस्फूर्त हरेक विधाहरूलाई अगाडि बढाउने कारणले गर्दाखेरि पनि प्राविधिक शिक्षा यसको विशेष जोड छ। अहिले प्राविधिक क्षेत्रको हरेक विधा ज्ञानका कुराहरू सँगसँगै प्राविधिक अतिरिक्त कुराहरूलाई अगाडि बढाएर जाँदाखेरि पक्कै पनि यो विद्यालयमा अध्ययन गर्ने र यो विद्यालयमा पढाउने अथवा अध्यापन गर्नको निम्ति जसले हामीलाई बालबालिकाहरू जिम्मा लगाइरहनु भएको छ, उहाँ अभिभावकहरूलाई ढुक्क भएर अबको दिनमा समय सापेक्ष आधुनिक शिक्षा दिने क्रममा हामी अगाडि बढेको छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँलाई। Thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भिमेश्वर एकेडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।